नमस्ते, म देवीराम खनाल। आज फागुन 15 गते, 21 गते मतदान छ भन्नाले यही 6 दिनको समय छ। यही भित्र अब समय समाप्त भइरहेछ। अब 18 गतेबाट चुनाव प्रचार प्रसार गर्न नपाउने एउटा निर्वाचन आयोगको चाहिँ नि एउटा उ छ, नियम छ भनेदेखि टाइम के छ? यस्तो टुप्पिएको अवस्थामा अब मलाई लागेको, देखेको कुरा, खलेको कुरा के हो त भन्दाखेरिमा चुनाव त चाहिँ नि करिब करिब चाहिँ नि गभर्मेन्टको तर्फबाट देख्दाखेरि गरेका आएका न्युजहरूले चाहिँ नि सम्पूर्ण रूपले तयारी पुरा भएको, सबै इक्विपमेन्टहरू, डकुमेन्टहरू सारा निर्वाचन ठाउँमा पुगिसकेको कुरा र कर्मचारी पनि खटेर चाहिँ नि बुथहरूमा जाने क्रम चलिसकेको कुरा आइसकेको छ, आइराखेको छ। सम्पूर्ण रूपले तयारी भएको कुरा छ। देश विदेशबाट चाहिँ नि सहयोगका, निर्वाचन सहयोगका चाहिँ कुराहरू पनि सुन्नमा आइराखेका छ, आएका छन्। भन्दाखेरि यो स्थिति हुँदा पनि गभर्मेन्टको रवैया अब हेरौँ, म हेर्दा के देख्छु भने गभर्मेन्टले चुनाव बिथोल्नुहुन्न, हामी चुनाव गराउनुमा प्रतिबद्ध छौँ, यस्तो यसो भनेर सर गरे अवस्थामा दुर्गा प्रसाईजीको चाहिँ नि अभिव्यक्तिले चाहिँ नि चुनाव भाँड्ने किसिमको अफवाह फैलायो भनेर पक्ड्यो, थुनामा राख्यो केही दिन, 2-4 दिन। अनि त्यसपछि अहिले चाहिँ नि अस्ति मात्रै बाहिर छोडिदियो। छोडिदिएर उहाँले के रवैया के बोल्दै हुनुहुन्छ भने चुनाव हुँदैन, अब 14 गते, अरे 16 गते त राजपरिवारका सदस्यहरू सबै सडकमा चाहिँ नि आउने कार्यक्रम छ, तपाईँहरू देशैभरिबाट सबैजना काठमाडौँ भ्यालीमा आउनुहोस् र चाहिँ मतलब चाहिँ नि भन्ने सर्कुलर आह्वान गरेको चाहिँ दुर्गा प्रसाईजीको चाहिँ त्यो आह्वान सुन्नमा आयो। अब यस्ता आह्वान गर्ने मान्छेलाई यसले चाहिँ चुनावी वातावरणलाई भाँड्यो भनेर थुन्ने, फेरि छोडिदिएर यस्ता आह्वान गर्ने के चाहिँ नि आन्तरिक चाहिँ नि सहमति हो? अब फेरि थुन्दैन मलाई यस्तो भने पनि भन्ने हौसला उहाँलाई कहाँबाट प्रदान भयो र भन्नुभयो, वा त्यो सरकारले लिएको रवैयाको ठिक विपरीतमा उहाँले प्रोपोगन्डा प्रचारबाजी गर्न सक्ने तागत कहाँबाट आयो, किन आयो, कसरी आयो, सरकारको रवैया यसमा के, जनता यसमा चाहिँ मतलब सूचित हुन आवश्यक छ, जान्न चाहन्छन्। अब उतातिर अब देख्दाखेरिमा मैले अचम्म देख्छु क्या, दुईजना मान्छे प्युठानका सामान्य मान्छे, हामी अब कुनै चुनाव बहिष्कार गरौँ भन्ने किसिमको चाहिँ पम्पलेट चाहिँ उ गरे भनेर तिनलाई पक्राउ गरे अवस्था छ। जबकि राजधानीमा, सङ्घीय राजधानीमा अब आन्दोलनका लागि जम्मा हुनुहोस् 16 गते भनेर आह्वान गर्ने, घोषणा गर्ने मान्छेलाई छाडा छ। अब अनि त्यसलाई के मलदल गरे हो कि त, त्यही गराउन खोज्या हो कि त, भाँड्न खोज्या हो कि त? उता सरकारले प्रतिबद्धता देखाएको छ चुनावको लागि एकदम हामी तयारी पुरा, उतातिर चाहिँ नि यस्ता अभिव्यक्ति दिनेहरूलाई चाहिँ नि थुनामा लैहाल्यो भने छोडिदिएर यस्तो स्वतन्त्रता दिएको छ। र उता झिना मसिना चाहिँ नि प्युठानमा सामान्य मान्छेलाई चाहिँ नि चुनावमा हामी बहिष्कार गर्छौँ भन्नेलाई चाहिँ नि पक्राउ गरेको छ भन्ने कुरो आएको छ। विरोधाभासपूर्ण कुरा। राज्यको सरकारको यो नीति स्पष्ट हुनु पर्यो। अब प्रतिबद्धता हो कि बिथोल्न प्रतिबद्धता हो कि गराउन प्रतिबद्धता हो त? अब यो विरोधाभास कुरा देखा पर्यो नि यस्तो रवैयाले त एउटा होइन। अब टाइम छैन, फेरि आइसक्यो। अब सबै सब प्रक्रिया पुरा गरेको कुरा पनि सरकारको तर्फबाट आइरहेछ, चाहे त्यो निर्वाचन आयोग होस्, चाहे चाहिँ सुरक्षाकर्मी हुन्, चाहे चाहिँ सरकार होस्, सबैतिरबाट आइराखेको छ। त्यो भावनाले अब यो सब चिज कुराहरू अब सबै प्रक्रियाहरूलाई हेर्दाखेरि हुन्छ नै भन्ने पट्टि अब विरोधेर, अब के अरे बिथोलेर बिथोलिने स्थिति त देखिन्न, देख्नलाई त्यहाँ पुग्या देखिन्छ। अब तर पनि स्पष्ट आउनु, कङ्क्रिट आउनु पर्यो एक्सन त, बिना एक्सन राज्य चल्छ? कङ्क्रिट एक्सन हुनुपर्छ, के हो गर्नुपर्ने भनेर उद्देश्य क्लियर हुनुपर्छ र मात्रै चाहिँ त्यो काम सफल हुन्छ हो। त्यस कारणले मैले गभर्मेन्टलाई यो किसिमको तर्फ क्लियरिटीको लागि अलि पहल, अलि कङ्क्रिट कुराहरू बाहिर लिएर आउनु पर्यो र तदनुरूपको गति बढाएको देखिनु पर्यो र चाहिँ नि जनता आश्वस्त होला, पूर्ण विश्वस्तका साथ अगाडि बढ्ला भन्ने एउटा। अब दलहरूको तर्फको कुरा हेरौँ। हिजो चाहिँ नि के छ भन्दा बडा अचम्म लागेको छ क्या मलाई पनि चाहिँ नि के अरे कस्तो किसिमको भने यो स्वर बदल्न र स्वर जता ल बोले पनि होइजाने जनतालाई कति भेडो बनाएको म दङ छक परेको छु। किनभने हिजो रवि लामिछाने नखु जेलमा हुँदा अब वास्तवमा रास्वपाले जेनजी मुभमेन्टको लागि समर्थन गरेकै हो।
गरेर आन्दोलनमा सरिक भएकै हो। रासोपाका सांसदहरू पनि राजीनामा दिएर हिँडेका थिए, जेनजी मुभमेन्टमा गएकै हुन् 23 गतेकोमा, होइन? त्यति त सत्य हो। अब त्यस पछाडि 24 गतेको कुरा भयो। 24 गतेको कुरामा चाहिँ नि के भयो भन्दाखेरिमा त्यो मुभमेन्ट चाहिँ नि के अरे चाहिँ नि अब गएर चाहिँ नि रवि लामिछाने नक्खु कारागारमा आन्दोलन गएकै हो। गएर आन्दोलनले क्षति पुर्याउने अवस्था भएर भन्ने आज अहिले परिपत्रै सरकारले गरेर रवि निक्लिएको, त्यो बेला बाहिर निस्किनु नत्र ठुलो क्षति भुग्तिनु पर्ने भयो भने उनीहरूले निकालेको हो पत्र लिएर भन्ने उसको तर्फबाट आइराखेको छ। यसैलाई के चार्ज पुराना दलहरूले, अब विशेष त काङ्ग्रेस एमाले माओवादीले के अरे का तर्फबाट कतिपयले अब कैदी भाग्यो भगायो यसले भन्ने कुरा पनि चार्ज दोषारोपण पनि भयो। अर्को यो सारा चाहिँ गराउनमा चाहिँ रासोपाका चाहिँ मान्छेहरूको इन्भल्भमेन्ट छ भन्ने दोष थुपारेको तत्कालको अवस्थामा त्यो देखा पर्या हो। तर मैले त्यस बेला पनि भनेको थिएँ र अहिले पनि भन्छु त्यही कुरा। वास्तवमा त्यो बेला जेनजीको मात्रै थिएन, सारा सबको। अब सामाजिक मिडिया सञ्जालहरू बन्द गरिदिने बेला आक्रोश कसलाई भएन होला? सबैको त्यो आन्दोलन, त्यो विरोधमा सबैको सहमति थियो। त्यसमा चाहिँ के अरे त्यसमा चाहिँ नि दह्रो खरो तरिकाले चाहिँ नि आफूलाई उभ्याएको चाहिँ नि रिजाइनेसन गरेर सांसदबाट आफूलाई उभ्याएकै हो रासोपाले, सही हो। तर त्यसलाई हिजो चार्जका रूपमा रासोपालाई दोषारोपण थुपार्न चेष्टा गर्ने पुराना दल, विशेष त मैले बताएँ नेपाली कङ्ग्रेस एमाले के अरे र चाहिँ नि माओवादीले आज प्रतिस्पर्धा देख्दैछु, जग हाँस्या छ। यो प्रतिस्पर्धा के देख्दैछु म भने आज केपीजीले कुनै हातमा यिनी के अरे यिनी जेनजीहरू चाहिँ नि यिनीहरू लठैतहरू, यिनीहरू चाहिँ हुल दङ्गाबाजहरू, यिनीहरू कुनै जेनजी होइनन्, जेनजीले यस्तो यस्तो किसिमको काम गर्छ टाइप भन्नुहुन्थ्यो दोषारोपण। त्यत्रो क्षति गराउनु भयो उहाँकै नेतृत्वमा महासरकारको बेलामा गोली चले, गोली छाती र टाउकोमा चलाएर ध्वस्त भयो र आफू टिक्न नसकेर भाग्न पनि पर्यो रिजाइनेसन गरेर। त्यो मान्छेले आजसम्म कुनै चाहिँ दुखेसो व्यक्त नगरेको मान्छेले अहिले आएर घुमाउरो पारामा मत लिनका निम्तिमा उहाँले पनि के भन्नुभएको छ भनेदेखिबाट यो वास्तवमा चाहिँ नि 24 गतेको घटना चाहिँ नि अब जेनजीहरूको मुभमेन्ट आन्दोलनमा घुसपैठ भएर त्यस्ता तत्त्वहरूबाट त्यस्ता विध्वंसकारी घटना घटेको भन्ने अर्थ बुझिने गरी बोलेको पाएँ मैले। अर्थात् त्यो आन्दोलनलाई, त्यो आन्दोलन ठिक थियो, त्यो आन्दोलन चाहिँ नि मा विकृति गराउने अरू नै तत्त्व तबका हुन् भन्ने किसिमले बोलेको त पाइयो। तर उहाँकै टिमबाट प्रशिक्षण के गरा देख्यो भन्दाखेरि पहिले गोली के अरे पहिले चाहिँ नि आगो लाग्यो संसदमा, त्यसपछि गोली चल्यो भन्ने चाहिँ नि पुरा तालिम ट्रेन्ड गराएको पनि देख्यो। अब त्यो चिज के पहिला गोली चलेर के अरे आगो लगाएर गोली चलेको थियो र पहिला चाहिँ नि गोली चल्यो, आगो त पछि हो भोलिपल्ट अथवा होइन त्यसपछि धेरै ढले, 19 जना त भागभुग ढलिए त्यहाँ बाहिर गेट बाहिर, र त्यसपछि भएको कुरा त त्यही भने जनताका आँखामा छारो हाल्ने कुरा पनि गरेको बोलेको देखियो। अब चाहिँ नि मत कलेक्टको लागि अलिकता चाहिँ सपोर्ट गरे जस्तो, अलिकता आफू चोखिने तरिकाको चाहिँ कुराहरूतर्फ उन्मुख भएको देखा उहाँको पर्छ केपी ओलीजीको भने यता त्यही उदेक लाग्दो छ। वास्तवमा स्वर बदल्नको लागि कुनै किसिमको चाहिँ नि मतलब चाहिँ नि हीनताबोध त देखिन्न। अब यता अरूका कुरा गरौँ न, प्रचण्डजी त कति खण्ड उत्रेर हामीले चाहिँ नि त्यो बेलामा चाहिँ हामी त जेनजीका चाहिँ नि एकदम खासै अभिभावक त हामी हौँ जेनजीका भन्ने पनि गर्नुभएको छ। र त्यही दिनै हामीले यो के अरे यो गलत भयो, यो चाहिँ नि यस्ता जेनजीहरू मार्ने काम यो ज्यादती भयो भनेकै हौँ हामीले होइन भनेर अनि भन्दै गर्नुभएको छ। र त्यसका साथसाथै अहिले त चाहिँ नि उहाँले चाहिँ नि के त भन्दाखेरि अहिले आएर त उहाँले त केसम्म भन्न भ्याउनु भयो भने नेकपा एमालेको नेतृत्वमा भएको सरकार र नेपाली कङ्ग्रेस त्यसमा चाहिँ नि के अरे को होइन दुईटाको चाहिँ मतलब चाहिँ नि कोलिसन बनाएर भएको गभर्मेन्टका अगुवाहरू शेरबहादुर र केपी दुईटा नैतिक जिम्मेवारी हुनैपर्छ, यसमा जवाबदेहिता हुनैपर्छ, यिनीमाथि छानबिन कारबाही हुनैपर्छ भनेर खरो दह्रो तरिकाको प्रस्तुति अहिले आएर हिजो त्यता पुग्ने बेलासम्म ब्रेक किन गरिएन?
हिजो त साँठगाँठ त थियो त उहाँको त चाहिँ उहाँ उनीहरूसित केपी शेरबहादुरहरूसित प्रचण्डको त नहुने त कुरो थिएन बैठक। अहिले त भइरहेछ भने हिजो नथिएन र थियो, तर हिजो त्यति कङ्क्रिटली चाहिँ ब्याक गर्न सक्नु भएन, यो भएन भन्न सक्नु भएन। कङ्क्रिटली साधु विरोधको रूपमा बाहिर आउन सक्नु पर्थ्यो नि, अथवा चाहिँ जेनजीको मुभमेन्टमा सरिक हुनु पर्थ्यो नि, त्यो त गर्न सक्नु भएन। तर आज मत कलेक्टको लागि पुरा चाहिँ जेनजीका खास अभिभावक हामी, अनि त्यस पछाडि के अरे गरेर केपी र शेरबहादुरलाई कारवाही हुनुपर्छ सम्मको कुरा बोल्न लाग्नु भएको छ। यसमा पनि जग अलिकति मुसु मुसु हाँस्या छ। अब आयो काङ्ग्रेसको कुरा। काङ्ग्रेसको कुरामा अहिले चाहिँ के छ, पहिलादेखिबाट के अरे के छ भन्दाखेरिमा यो चाहिँ नि अब सहकारी ठगहरू जेलमा भएका भगाइए, भागे, रासोपाले यो गर्यो त्यो गर्यो, सारा कैदी भगायो, ह्यान त्यान चार्जर लगाइरहेको जेनजीहरूलाई उकासेर जेनजीको त्यसमा भन्ने गरेका रवि बालेनहरूलाई त्यो भन्ने गरेकाहरूबाट अहिलेको चाहिँ परिवर्तित अवस्थामा अब चुनावी दरमियान आएर एकजनाले सोध्यो कि म निरुत्तरित भएँ, के अरे गगनजीले बोल्यो कि के छ भन्दाखेरिमा हामी जेनजी मुभमेन्टको अपनत्व लिन्छौँ भनेर, के हो तपाईँहरूको, के हो तपाईँको यसमा भनेर बोल्यो। म निरुत्तरित भएँ क्या वास्तवमा। हिजोसम्म चाहिँ के अरे दोषारोपण अर्कैलाई चाहिँ अरूले उकासे, अरूले गरे, बालेन रविले यसो गरे त्यसो गरे, जेनजी आज चाहिँ जेनजीको अपनत्व चाहिँ के अरे हामी लिन्छौँ। मत कलेक्टको बेलामा स्वर चेन्ज भएको देख्दाखेरिमा यो भाषाले पनि म त निरुत्तरित भएँ जवाफ दिनलाई, तर चाहिँ नि पब्लिक चाहिँ नि अलिकति अलिकति चाहिँ नि मुसुमुसु हाँस्या देखेँ क्या, कति सकेको कसरी बोल्छन् यिनीहरू, कहिले ताक पऱ्यो त्यो भएर नत्र गोतामे चाहियो भनेपछि चाहिँ अपनत्व पनि ल्याउने, नचाहिए बेलामा अर्कालाई दोषारोपण थुपाएर नाना भाँती आन्द्रा मुढी बालका खाल निकाल्न खोज्ने यो चरित्रले काम गर्दैन, विश्वसनीयता हासिल गर्दैन। जनताबाट विश्वास लिनको निम्तिमा सदा एकरूपता, सही ढङ्गको कुरा पोइन्टलाई लिएर अगाडि बढ्ने चरित्र निर्माण गर्नुपर्छ सबैले, अन्यथा झन् विश्वास घट्दै जाने, यी त ह्रास हुँदै गइरहेछ। शेरबहादुरजीले वास्तवमा शेरबहादुरले कहिले एमालेसित कहिले माओवादीसित मिलेर कहिले कुनमा कहिले कुनमा भोट हाल्न पठाउने काङ्ग्रेस, मै पीडित छु म त्यहाँ जिल्लामा, दाङ जिल्लामा कहिले कृष्णबहादुर महरालाई हँसी हथौडामा म काङ्ग्रेस थिएँ नि त हिजोसम्म, होइन, अहिलेसम्म पनि कहीँ गएको त छैन त, होइन। कहिले चाहिँ के छ नि सूर्यमा भोट हाल्नु पठाउने काम त भयो त। अब मेयरमा टिकट पाइरहेको दिनेश कोइरालाको खोसेर चाहिँ रेणु दाहाललाई दिएर त्यहाँ काङ्ग्रेसलाई चाहिँ त रेणु दाहाललाई चाहिँ हँसे हथौडा मत हाल्न पठाएर यति पीडा पार्टी कार्यकर्ताहरूमाथि थोपर्नुभयो, शेरबहादुरजीले खेलबाड गर्नुभयो। उहाँले त चाहिँ के छ भन्दा पार्टीलाई त ध्वस्तै गर्नुभयो, खासमा बचाउन सक्नु भएन, यहाँसम्म लग्नुभयो क्या। त्यत्रो ठुलो त्यत्रो राम्रो साख भएको पार्टी, पुरानो पार्टी आज आएर चाहिँ नि अब यस्तो स्थितिमा पुगेको छ। उहाँको रवैयाले सुशील कोइरालाले शेरबहादुरको हातमा गयो भने पार्टी समाप्त गर्छ भन्थे, सत्य देखिरहेछ। अब उनका अनुयायी हिमायतीहरूले अलिकति सुधार्न त खोज्छन्, कताबाट फुसिहाल्छ, किन स्कुलिङ त्यही आएछ, सिक्या त्यही छन्, सिकेर त्यही नगरे भए त्यता पुग्ने पनि थिएनन् क्या। त्यो अब छिन्न सक्ने स्थितिमा जानु भनेको त्यो चाहिँ नि सारा सङ्गत गरेर त्यही स्तर त्यसको स्कुलिङ पढेर त्यो अनुसार किन गरेर चाहिँ के त्यहाँ नजिकिएर अनि छिनेको कुरा छ नि। त्यसैले गर्दाखेरि अविश्वास जगाउनुको बहुत खाँचो छ क्या। त्यही क्यारेक्टर डेभलप भएर गएको छ। जनता छक्क्याउन ढाँट्ने चाहिँ यस्ता शब्दजाल गर्छन् भन्ने चार्ज गर्छन् पब्लिकले। त्यसो हुनाले चोख्याउने, धुने, सफा गर्ने र हामी यसरी चाहिँ नि हो भन्नेतिर जान पर्यो र विश्वसनीयता आधार सिर्जना गर्नु पर्यो क्या। अब पर्यो, अब सुध्रिनको निम्तिमा सुध्रियौँ, नयाँ भएर आएछौँ, यस्तो यस्तो त कुरा छ हो अलिकति। किन हो भन्दाखेरि पुराना मतलब चाहिँ नि टोटली गरेको भए हुन्थ्यो। अब भनौँ न एउटा कुरो, त्यत्रो मुद्दा लगायो विजय गस्तारलाई चाहिँ के अरे भ्रष्टाचारको मुद्दा लगाएर चाहिँ कतिमा धरोटी के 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 हो कि यी सब कुराहरू त छन् नि त, किन टिकट दिएको छ त त्यो भन्ने कुरा पनि त उठ्या देख्यो मिडियामा, होइन। अब भन्नाले चाहिँ नि एकदमै स्वच्छ तरिकाबाट काम गरेको छ भन्ने पनि कम छ। अहिलेकोले टिकट गगन थापाले टिकट दिएको कुरामा अधिकांश त चाहिँ नयाँ उसलाई दिएको छ, बेदागलाई दिएको छ भन्ने छ, तर केही टोटलीमा छैन, केही दागी नै छ अझ शुद्धिकरण आएको छैन यसमा भन्ने क्वेसन पनि छ। त्यसलाई पनि धोइ पखाली गर्नु पर्यो। त्यसलाई पनि सही ढङ्गले यसरी यसरी करेक्सनको कमिटमेन्ट यसरी जाने अब होइन विश्वास दिलाएर गयो भनेपछि यो पनि हट्ला। पब्लिकले चाहिँ विश्वास गर्ने आधार सिर्जना, हरेक चिजबाट विश्वास गर्ने आधार सिर्जना गर्नु पर्यो क्या। बोल्दाखेरिमा, गर्दाखेरिमा, अभिनयले, एक्सनले, एक्टिभिटिजले, गराइले, त्यो सबै चिजले जस्टिफाइड हुनु पर्यो। ठट्टा हो यो। यहाँ कतिपय ठट्टा गरेर चाहिँ के अरे आफूलाई बर्बाद गरेर देख्दैछु मैले, कतिपयको उठ्नै नसक्ने गरेर गिर्दैछन् कतिपय। समष्टिको कुरा गर्नुपर्दा अहिले भनौँ न, यति विश्वास घुम्या छ केपीजीप्रति होइन, अब जुर्क उठ्नु गाह्रो छ। अहिले ढाल्ने नै अवस्था देखिन्छ। कतिपयले त है त एकजना मान्छे सिन्धुपाल्चोकको हो क्या अरे, मान्छेको भनाइ सुने मैले, एउटा मिडियामा देखाइरहेको छ, यदि केपी र शेरबहादुरलाई भेटाएँ भने चाहिँ मैले खुकुरले काट्छु, मै चाहिँ जेल बस्न परे पर्छ, मै मर्न परे मर्छु, तर काटिदिन्छु। वृद्ध मान्छे, 60-70 वर्षको मान्छेले त्यस्तो मिडियामा बनाइदिए, त्यत्रो आक्रोश, त्यसलाई मैले के लिएको छु भने आक्रोश चुलिएको लिएको छु के। त्यो सिनियर सिटिजन भइसकेका मान्छेले त्यस्तो अभिव्यक्ति दिन पर्ने औचित्य के भन्दाखेरि त्यो जनआक्रोशको चाहिँ नि नमुना हो त्यो। त्यति आक्रोशित भएको छ मान्छेहरू उहाँहरूका रवैयाले। आज चाहिँ कति कति भए कति भए देश विदेशमा यत्रा पैसा छन्, यहाँ चाहिँ यत्रा ऊ छन् भन्ने कति चार्जहरू छन्, उहाँहरूले त्यसलाई धोइ पखाली गर्न सकेन, सामर्थ्य छैन। जनता छक्क्याउने, ढाँट्ने, भुलभुलियामा पारेर फेरि पनि आएर दोहन गर्ने कुरा भन्दा अर्को केही छ? शेरबहादुरजी त साइड लागे, अब चाहिँ केपी ओलीजीको त अझै रवैया त्यस्तै छ, प्रचण्डजीको भने त अझै रवैया। मैले त के गरेँ हो, अलिकता चाहिँ नि मैले प्रचण्डजीको विषय अलि भिन्नता देख्छु केपीजी शेरबहादुरजी भन्दा जस्तो, किनभने कहीँ कहीँ देखिन्छ क्या मान्छेको कहीँ न कहीँ छिपेको देखिन्छ। केही गरौँ कि जनता र देशको निम्तिमा। हिजो चाहिँ नि हिजो युद्ध गर्न जाने बेला पनि जनता र देशको निम्तिमा आफूलाई चाहिँ टाउकोमा कफन बाँधेर जङ्गल पसेको, युद्धमा उत्रिएको मान्छे नै हो, नेता नै हो। र चाहिँ नि आइसके पछाडि, सम्झौता गरेर आइसके पछाडि सत्तामा आएर केही गर्छु भनेको हो। तर यहाँ के छ, बाबुराम आउँदा बाबुरामले भने यहाँ त साँचो त अन्त्य पो रहेछ, यो देश चलाउने साँचो त भने प्रधानमन्त्री हुँदाखेरि। अब त्यो बाध्यात्मक अवस्थाहरू धेरै कुराहरू छन्। बाबुराम त अहिले एक्लो भएर साइड लाएर अहिले बग्दाएर कहिले कसो कहिले कसो गरेर हिँडेका छन्, बरु आफूलाई समाप्त गरेका छन्। तर चाहिँ त्यो विकृतिमा आफूलाई मुछेर चाहिँ अत्यन्तै उत्कर्षमा जान खोज्या त छैन। हालाकि होली वाइनदेखिबाट अलि केही कुराहरूमा बालुवाटार जग्गा प्रकरणमा उहाँलाई पनि अलिकति छुन खोज्छ, तर त्यति अब बालुवाटार प्रकरणको जग्गा उहाँले सफाइ दिएको छ कुराबाट अब त्यति बढ्ता होइन कि भन्ने लाग्छ। अब होली वाइनमा त उहाँको नाम पनि चाहिँ नि जोरदार तरिकाकै आएको छ। त्यो विदेशीहरूको प्रभावमा पर्नु भयो होला, सबै पर्दा उहाँ पनि मुछिनु भयो होला जस्तो लाग्छ। तथापि आफूलाई चाहिँ नि पावरको निम्ति मरिहत्ते गर्ने र पैसाको निम्ति मरिहत्ते गरेर लागिरहेको अवस्था बाबुरामको देखिन्न। र त्यस्तो मान्छेले अर्थ मन्त्रालयमा हुँदाखेरि पनि राम्रो काम गरे हो, प्रधानमन्त्री हुँदाखेरि पनि त्यति विवादित नभएर के भने हो उहाँले भने यहाँ त देश चलाउने साँचो त अन्तै पो रहेछ, अर्थात् केही काम गर्छु भनेर सम्भव नहुने रहेछ। अहिले त्यो सुशीला कार्कीको अभिव्यक्तिबाट पनि त्यही आइरहेको छ, वर्तमान प्रधानमन्त्रीको करिब करिब यहाँ त सबै चिज गर्छु भने सम्भव हुँदो रहेछ टाइप। अब चाहिँ त्यहाँबाट यसले के देखाउँछ भन्दाखेरिमा व्यवस्थाका चाहिँ नि परिबन्ध भन्छ नि, त्यसमा चाहिँ नि मान्छेहरू चाहिँ नि आफ्नो इच्छा आकाङ्क्षालाई चाहिँ नि मारेर अर्को ढङ्गले किन एक्लैको एक्लैको नितान्त भएन। अब त्यस्तो किसिमले भयो हुनाले भन्ने कुरा अब प्रचण्डजीको पनि त्यो अभिनय आउँछ क्या बेला बेलामा। अब त्यो अभिव्यक्ति त्यस्तो खालको चाहिँ नि मैले त गर्न खोजेकै त हो। मेरा पालामा भट्टाचार्य जस्तो गएको सरकार केपीभन्दा पहिला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, त्यो बेलामा भट्टाचार्यको निम्ति पनि त फाइल खोल्न खोजेको हो त। घाँटीको रवि लामिछाने गृहमन्त्रीलाई प्रयोग गराएर गरेर गर्दै गएको त थियो अगाडि, तर गरी पुऱ्याउनु पाइएन। उहाँले भन्दै गर्नुहुन्छ यो कुरा। अब करिब करिब गरौँ भन्ने मनसाय मनस्थिति भए हो कि त उहाँको भन्ने छनक चाहिँ कहीँ कहीँतिर आउँछ। तर उहाँलाई विगतको चार्जले उहाँलाई हिलाम्य बनाएको छ। अब त्यसलाई धोइ पखाली चाहिँ नि गर्न सम्भव पनि देखिन्न, धेरै ठुला चार्जहरू छ। अब त्यसले गर्दाखेरिमा एकरूपतामा गएर साँच्चैकै जाने अब यथार्थलाई चाहिँ जनमानसमा चाहिँ सम्प्रेषण गरेर यथार्थलाई, जस्तो बाबुरामले यथार्थ सम्प्रेषण गर्दै प्रधानमन्त्री हुँदा पनि साँचो त अन्त रहेछ भन्दै बरु एक्लै भए हिँडिरहेछन्। अब यो उसमा चाहिँ नि यो हिलोमा मुछिने काम उनी गरिरहेको छैनन्, बरु राजनीति सकिन लाग्यो, सक्यो अब करिब करिब। अब तर पनि मुछिएनन् नि, हो त्यो हो नि, राल चुहाएनन् नि, त्यो हो नि। प्रचण्डजीले त राल चुहाएको चुहाइ चुहाएको चुहाइ चुहाएको छ, अहिले पनि क्वेसन भएको छ यार, यत्रा विवादहरू छन्। तर धुनुस् क्या, ती विवादहरूलाई धुनुस् र तपाईँको अलिकति एउटा छेउमा छ के छ भन्दाखेरिमा केही गर्न पाए हुन्थ्यो कि होइन, राम्रो गर्न प्रयास गरे जस्तो पनि कहीँ कहीँ छनक हो, त्यसलाई पुष्टि गर्दै विगतका आफूमाथि लागेका हिलो पखाल्दै जानुभयो भने अलिकति सम्भावना हुने हो कि, नत्र चाहिँ तपाईँको स्थिति पनि त्यहाँ चाहिँ रुकुमबाट अलिकति चाहिँ नि उ छ क्या। अब यो स्वर बदल्ने, अब कतिपय कुराहरूमा छेपारे पनि भने कहिले चाहिँ नि अब त्यही ठिक कहिले त्यही बेठिक, अब त्यस्ता घिनताङ्गे काम पनि भए विगतमा, त्यसले गर्दाखेरिमा धोइ पखाली गर्न अत्यन्तै गाह्रो छ। कहीँ अब अहिले ठाउँ बदल्दै 5-6 ठाउँमा पुग्नु भएको छ, त्यहाँ पुग्दा पनि त्यहाँबाट जाने लडाइदियो भने त उहाँको पनि त करिब करिब राजनीति समाप्त हुन्छ। अब यो पाटो त यति भयो, यस्ता घिनताङ्गे काम गरेर जनता सजग भइसकेको छ, बुझिसकेको छ, लडाइदिन्छ होला जस्तो लाग्छ मलाई। कतिपय अब आउँछन् भन्ने चाहिँ नि बोल्ड मै हुँ भन्नेलाई गिराइदिने जस्तो देखिन्छ। अहिले मुहिम त्यस्तो छ, जहाँ गयो जे गर्यो जे गर्यो जे गर्यो, नयाँलाई नयाँलाई नयाँलाई, अहिले त नयाँलाई नयाँलाई, यिनी पुरानो टेस्टेड भइसके, पटक पटक यस्तो गराए देशलाई राहत केही दिएनन् जनतालाई, अझ यिनीहरूलाई दोहोऱ्याउने जनताले गुखाए हुन्छ, यस्ता नारा यस्ता कुराहरू सामान्यभन्दा सामान्य गाउँको मान्छेहरूबाट यो देख्दाखेरिमा लडाइदिन्छन् कि को कोलाई लडाइदिने हुन् भन्ने देखा पर्छ। त्यसले गर्दाखेरिमा अब यति भएर मात्रै चाहिँ नि साम्य भए त केही थिएन। अब चाहिँ नि अब नयाँ चेहराहरू आए भनेदेखि त ती चेहराहरूले त हिजो चाहिँ नि का कुराहरू भनिरहेछन्, उनकै चाहिँ नि एजेन्डामै परेको छ। विगतका चाहिँ 46 सालदेखि यताका चाहिँ फाइलहरू खोलेर भ्रष्टाचारका कुराहरूमा जो छन् छानबिन गरेर तिनलाई कारवाही गर्ने, त्यो बच्ने त ठाउँै छैन, फेरि पनि जाने हो। यहाँ त समस्या यो छ, लड्नु त लड्नु, लडेर मात्रै भएन, जानुपर्ने स्थिति छ भित्र या बाहिर, या भित्र या बाहिर। मैले त उहिले सुरुदेखि भनिरहेको छु, अब यत्र गर्दा पनि नैसियत नबुझ्ने, के अरे नहुने त्यस्तो किसिमको उही पुनरावृत्ति गर्न अझै पनि प्रयत्नरत हुन त ज्यान जोगाउनुको निम्ति लास्टमा त अब जाने लास्ट प्रयास होला, तर सम्भावना छैन त अब के भन्ने त्यसलाई। त्योभन्दा बेटरमेन्ट जनमुखी भएर साइड लगाएर अब नयाँ फियर पनि अझै भन्छु म, ल त केपीले र प्रचण्डले चाहिँ आफ्नो पार्टीको नेता अब नेतृत्वमा यसलाई भनेर अगाडि सार्नुहोस् त, तपाईँहरूमाथिको मत्थर हुन्छ। मै भनेर जानुभएको छ नि, आक्रोश यति चुल्या छ, दन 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 दन्क्या छ, तपाईँहरूपट्टि यत्र चार्ज सोझी शेरबहादुरप्रति आक्रोश मत्थर त भएको छ क्या अहिले। अझ भन्ने हो भने चाहिँ अहिले अब यो स्थिति देख्दैछु म। भोलि चाहिँ चुनावबाट नयाँ चेहराहरू लडेर त केही भएन, अर्को थरी आएर जब चाहिँ उसले चाहिँ साँच्चै भन्दा गरेका प्रतिबद्धता अनुसारको काम कारबाही अगाडि बढायो भने नौबत के हुने हो सोच्नुहोस् त्यहाँनिर, होइन? जनताले यो केलाइरहेछ, अब जनताले त्यस अनुसार जस्टिस दिँदैछ क्या अहिले मतदानमा, त्यो बुझिन्छ नि त, होइन? अब त्यसले गर्दाखेरिमा बडा चाहिँ नि अब रह्यो कुरा यहाँ के जनता मात्रै छ, यहाँ त भनि त रहेछ, सबैले त भनिरह, अब आफै भन्दै हुनुहुन्छ विदेशीहरूले चाहिँ दलाल, विदेशी दलाल भएको छन् यिनीहरू भनेर भन्नुहुन्छ, प्रचण्डजीले पनि भन्नुहुन्छ, होइन? केपीले पनि भन्नुहुन्छ, होइन? विदेशी दलाल रे। अब विदेशी दलाल नयाँ आएका हुन् भने हिजो प्रचण्डजीहरू कहाँका दलाल भएर कहाँ गएर बसेर इन्डियामा चाहिँ बसेर इन्डियाबाट चाहिँ युद्ध र द्वन्द्वको चाहिँ काम सम्पन्न गर्नुभयो भन्ने छ कि छैन? कहाँको भयो त? नेपालको मातृभूमिबाट गरे त होइन त। दलाल को भयो? सारा जे भन्छन् उनले त्यसमा ल्याप्चे लगाएको महाकाली सन्धिका देखेका कुराहरूदेखिबाट यतातिर जम्मै जलि जलि गरेका छन् नि, होली वाइनका कुराहरूदेखिबाट। अब तिनीहरूमा चार्ज कसलाई लाग्छ? ह्यात होटलमा बसेर होली वाइन खाएर चाहिँ जुन होइन पैसाका बलमा अब चाहिँ यहाँ चाहिँ नि केपीजीहरूको चाहिँ त्यसमा मेन भूमिका रहेछ, माधव नेपालजीको भूमिका मेन रहेछ, त्यो एकनाथ ढकालजीको मेन भूमिका रहेछ। 5 नम्बरमा भालाई चाहिँ नि समानुपातिकमा 5 नम्बरमा भालाई मलाई 1 नम्बरमा समानुपातिकमा एमाले राखिदिन्छ, तर चाहिँ मलाई चाहिँ 5 करोड रुपियाँ पहिले आएको हो, 5 लाख डलर, अब फेरि चाहिँ 5 लाख डलर चाहिँ भयो भने म चाहिँ 1 नम्बरमा आउँछु र दलहरूको सन्तुलन पनि मिलेर जान्छ, मिलाएर जान्छ, हामी जित्छौँ भनेर कुराकानी गरे अडियो पो सार्वजनिक हुन्छ एकनाथ ढकालको त, त्यो खालको कुराहरू आउँछ।
भनेदेखि केपीजीलाई चाहिँ केपीजीसित यो एग्रिमेन्ट कुराकानी भएको छ, अब यसरी भएको छ भनेर आउँछ होइन। भनेपछिलाई त्यो चाहिँ नि भनौँ न यही चाहिँ मतलब चाहिँ नि यो चाहिँ नि जुन क्रिस्चियन चाहिँ नि धर्मको प्रचारको क्रममा रहेछ त्यो ह्यात होटलमा होली वाइनको 1200-1500 विदेशी माथिल्लो तहका मान्छेहरू र 6 राष्ट्रका त राष्ट्रपति र प्रधानमन्त्रीहरू पनि रहेछन्। केपीजी सह आयोजक फेरि हुनुभएको रहेछ यहाँ प्रधानमन्त्री यहाँको त्यो बेला। त्यस्तो अवस्था त्यस्तरी गरेर पैसा चाहिँ नि पैसा खाएर अनि चाहिँ नि होली वाइन चाहिँ नि खाएर देशको धर्म बेचेको, क्रिस्चियनिटी फैलाएको चार्ज छ। तदनुरूपको गर्दै आएको धर्मनिरपेक्षतामा गएको हो। त्यसपछि गएर चाहिँ नि अहिले होइन वितण्डा अहिले 5-6 हजार कति चाहिँ चर्चहरू तयार भएको छन् यहाँ नेपालमा। अब त्यो सब कुराहरू त चाहिँ आइरहेछ नि त। अब त्यो कुराहरूमा उहाँहरूले त देशलाई त कति खेलाउन बनाउनु भएको रहेछ भन्ने कुरा त सीमै छैन। एउटा स्वाभिमानी राष्ट्रवादी नेपाली देशभक्तले त्यो कुरा चाहिँ सुनाउनु, त्यो कुरा डाइजेस्ट गर्न सक्छ? आफ्नो धर्म मासेर, धर्म बेचेर, आफ्नो चाहिँ संस्कार बेचेर अनि अर्काको चाहिँ प्रवेश गर्ने पैसा खाएर त्यो पनि होली वाइन खाएर घिनलाग्दो काम भएन यो भने यस्ता कुराहरू पनि उहाँहरूप्रति सोचिराखेका छन्। मैले हिजो मिडियामा एउटा हेरेको थिएँ, त्यो किसिमको आयो भन्दा बडा चिडचिडाहट भयो मलाई। यो यस्ता गर्नेहरूबाट देशले निकास के पाउला हो? देशको स्वाभिमान बचाउने, जनताको चाहिँ नि लाई राहत दिने हितका कामहरू गर्ने, टाइटली गर्नेवाला जुन आछन् नयाँ विचारहरू, अब कमसेकम काङ्ग्रेसमा गगन थापाबाट अलिकति सुधार जाने त्यो टाइपको विचार प्रोग्राम हो भन्ने आछ। अब बाँकीको त रासोपाको बालेन र रविबाट त कङ्क्रिटली त्यो कुराहरू छ। अब रहेको जनताको चोइसमा निर्भर गर्यो होइन, कसलाई जिम्मा दिने, एब्सोल्युट मेजोरिटी दिन पर्यो एउटालाई, एक थरीलाई, नत्र घिनताङ्गे भएर त्रिशङ्कु भएर फेरि पनि चाहिँ मतलब चाहिँ सम्भावना छैन होइन। अरू गरेका चाहिँ टेस्टेडहरूबाट बन्ला भन्ने कुरै छैन होइन। अब त्यस कारणले जनताले के गर्नु पर्यो, राम्रो छनौट गरेर यसपल्टको चुनावमा देशलाई निकास दिने खालको, विकास गर्ने खालको, जनतालाई राहत दिने खालको विचारहरू लिएर कङ्क्रिटली जो आएछ नि आफूलाई होइन, के अरे कङ्क्रिटली चाहिँ आफ्नो कमिटमेन्ट गरेर आएका जुनहरू छन् नि हो। अब यही मैले दुइटा देखाएको छु यिनमा, गगन र चाहिँ मतलब चाहिँ बालेन अथवा रवि, यिनीहरूलाई चाहिँ नि मा एकतर्फ छनौट हुन पर्यो, मेजोरिटी दिन पर्यो जनताले। मेरो त यही भइ छ, यही चाहिँ मत छ भन्ने कुराहरू। अब यी खड्के खले अलिअलि चाहिँ नि गज्याङ गुजुङ भएका कुराहरूलाई चाहिँ नि माझ्न कोसिस हो मेरो। राम्रो होस्, सबैको हित होस्, सबैले सोचिने मौका पाउन्। यी इस्युहरू देखाइदिइसकेपछि तिनले आफूलाई चाहिँ नि त्यसमा चाहिँ नि करेक्सन गर्ने मौका पनि पाउन्, भोलिको खतराबाट बचुन् पुरानो दलका ज्यादती गर्नेहरूलाई पनि। र चाहिँ नि के छ भन्दाखेरिमा जनतालाई पनि र करेक्सन भएर आयौँ भनेर विभाजन गरेर नयाँलाई दिएर आएकाले प्लान प्रोग्रामहरू ल्याएर आछौँ भन्नेले पनि के छ भन्दाखेरि अलिअलि कहीँ केही करेक्सन गर्नुपर्ने कुराहरू जो चुहाव केही आइराखेको छ देखिन्छ नि, त्यसलाई पनि मान्ने कोसिस गरून् र चाहिँ आफूलाई चाहिँ जनता समक्ष शुद्ध प्रस्तुति गरेर विश्वास दिलाउन् र होइन स्वच्छ प्रतिबद्धताका आधारमा जनताको मन जितेर आउन्। अथवा नयाँले चाहिँ जुन ल्याएको कङ्क्रिट कुराहरू छन् ती कुराहरूमा विश्वसनीयता जगाएर अनि त्यस पछाडि चाहिँ साँच्चैकै एक्टिभिटिज, एक्सन, अभिनय होइन सबै चिजबाट जस्टिफाइड गरून्, जनताको मन जितुन् र अब जो आउनु पर्ने हो यो दुईटामा एक दुई थरीमा आउन् र चाहिँ देशलाई निकास दिउन् भन्ने नै शुभेच्छा हो। र त्यसै कारण तिमीलाई मैले यो छोटो भिडियो बनाउने प्रयत्न गरेको हो भन्दै मेरो आजको चाहिँ थोरै चिन्तनलाई छलफललाई यहाँनिर रोक्छु। फेरि अर्को चरणमा चाहिँ नि चिन्तन गरौँला। नमस्ते, म देवीराम खनाल।